आयोगलाई जबकि होइन, अब यही त हो त, यही हो त सर, यो होइन, यही हो त सर, कित्ता क्लियर भनेकै यही हो।
ओलीजीले त हिजो भनिसक्नु, छोएर हेर त देश ठप्प पारिदिन्छु भनिसक्नुभयो हिजो, छोएर मात्र हेर देशमा आगो लाग्छ, पुरा तोडफोड हुन्छ, देश ठप्प हुन्छ भनिसक्नुभयो।
अब रवि लामिछाने प्रवृत्तिलाई रोज्ने कि केपी ओली प्रवृत्तिलाई रोज्ने? सुदन गुरुङ जस्ता सबैको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ, बालेन शाह जस्ता सबैको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ, कुलमान घिसिङ जस्ता सबैका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। के त्याग गर्नुपर्छ हामी गर्न तयार छौँ। डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ आए भने म मेरो पोर्टफोलियो छोड्न तयार छु भन्नुभयो। यो जोक हो सर, म मेरो पद छोड्न तयार छु कुलमान घिसिङका लागि।
यो त ठुलो सेक्रिफाई हो, ठुलो सेक्रिफाई हो।
डाक्टर स्वर्णिम वाग्लेको कत्रो छाती हो, तपाईँ कल्पना गर्नुहोस् न।
हो।
निर्वाचित सांसद, रासोपाको उपसभापति।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता, प्रखर वक्ता, पार्टीको एकजना दिग्गज नेता भनौँ उहाँलाई, अहिले नेताको रूपमा परिचित हुनुहुन्छ रमेश प्रसाईसँग म आज मूलतया हिजो मात्रै सम्मानित उच्च अदालत तुलसीपुर बुटोल इजलासले चाहिँ एउटा आदेश गरेको छ र माननीय न्यायाधीश श्री वासुदेव आचार्य र न्यायाधीश श्री तेजनारायण पौडेलको चाहिँ संयुक्त इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ विभिन्न शर्तसहित उहाँलाई धरौटीमा बरी गर्नु या छोड्नु या उहाँलाई थुनामुक्त गर्नु भन्ने आदेश जारी गरेसँगै आज मौसम अलिअलि गडबडी भए पनि अन्ततगत रवि लामिछाने यो कार्यक्रम तयार पार्दासम्म करिब करिब साँझको 3-4 बजिसकेको छ। उहाँ चितवन हुँदै बुटोल पुगिसकेको अवस्था छ र आज ब्याङ्किङ प्रक्रिया र अदालतीय केही प्रक्रिया सकेर उहाँ आज रिहा हुँदै हुनुहुन्छ। यो एउटा सुखद समाचार हो र खास गरी यो लामो समयको चाहिँ उहाँका निम्ति यो जेल यात्रा, पूर्वपक्षको यो दौडधुप या भनौँ एक किसिमको धपडीबाट तत्काललाई राहत छ, तर यो मुद्दाको अन्तिम टुङ्गो भने भएको होइन। हालै यसअघि उहाँले राख्नुभएको 1 करोड र त्यसमा थप ब्याङ्क ग्यारेन्टी र यसअघिको जुन चाहिँ जमानतको धरोटीको विषय छ, यी सबै लगाएर करिब करिब 3.75 करोडको बिगो हुन आउँछ। यो अहिले उहाँले राखिसकेको अवस्था छ। त यो सबै हेर्दाखेरि सहकारी पीडितहरू अर्थात् सहकारी जो चाहिँ पीडितहरू हुन्छ उहाँहरूको बचत सुरक्षितको आधारलाई सुनिश्चितता गरेको देखिन्छ र म तिर्छु भनेर उहाँले कबुल गरेकै कारणले, अर्थात् यदि म कहीँ कतै गइहालेँ भने यिनै मेरा जायजाथा या मेरो ब्याङ्क ग्यारेन्टीबाट असुल उपर गरिलिनु भन्ने एउटा उहाँले अदालतमा चाहिँ यो माग पेश गरेसँगै त्यसैलाई आधार टेकेर अदालतले उहाँलाई बाहिर ल्याएको छ। तर योभन्दा महत्त्वपूर्ण कुरो के छ भने अब रवि लामिछानेको राजनीतिक सक्रियता र यसले नेपाली राजनीतिमा खेल्ने भूमिका बडो महत्त्वका साथ हेरिएको छ। विशेषतः जेनजी आन्दोलन त्यो दौरानमा उहाँ जेलबाट निस्किनु पनि भयो, तर उहाँका लागि एउटा ट्याग लगाइयो कि उहाँका कारणले कैदीबन्दी भगाइयो, जसको एउटा आधारमा छानबिन जाँचबुझ आयोगले 8 घण्टा उहाँको बयान समेत लियो। यो त एउटा छँदैछ, तर आसन्न चुनावको मुखमा रवि लामिछानेको रिहाई र यसले पार्न सक्ने सम्भावित राजनीतिक परिदृश्य या परिघटनाहरू के के हुन सक्छन् र वैकल्पिक शक्तिहरूको बीचको ध्रुवीकरण या एकताको सम्भावना के छन्, आज म समग्र देशको यी राजनीतिक पाटालाई कोट्याउने प्रयास गर्नेछु। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रखर वक्ता रमेश प्रसाईलाई कार्यक्रममा स्वागत गर्छु। रमेशजी, welcome to the show.
धेरै धेरै धन्यवाद नवराजजी। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी। मेरो सौभाग्य हो म यो तपाईँको चक्रव्यूहमा बारम्बार आइरहने अवसर प्राप्त गर्छु र अर्को सौभाग्य के हो भने चक्रव्यूहमा बारम्बार आइरहे पनि मेरो हालत अभिमन्युको जस्तो हुनु परेको छैन।
त्यो नहुनु परोस् होइन, तपाईँ प्रखर वक्ता हुनुहुन्छ, धेरै विषयको ज्ञान तपाईँसँग छ, तपाईँ ज्ञानको भण्डार पनि हो सर।
धन्यवाद।
सर रमेश सर, अब यो विषय प्रसङ्ग मैले खोली पनि सकेँ। खास गरी एउटा ठुलो प्रश्न खडा थियो, तपाईँको सभापति कहिले छुट्नुहुन्छ, छुट्नुहुन्छ कि हुँदैन, चुनाव आउँदैछ, सभापति छुट्ने कि नछुट्ने, बिहानदेखि साँझसम्म लर्को हुन्थ्यो, नक्खु कारागारमा राजनीतिक प्रतिशोध भनियो होइन, अदालतले पनि न्याय दिएन भनियो, सरकार जेनजीको सरकार बन्यो, नागरिक सरकार बन्यो, यो सरकारले त न्याय दिनुपर्छ भन्ने दबाब पनि थियो। अन्ततः हिजो बुटोल इजलासले चाहिँ एउटा उच्च अदालतले न्याय दिएको महसुस सम्भवतः लाग्छ तपाईँहरूले गर्नुभएको होला र तपाईँको सभापति यो कार्यक्रम तयार पार्दासम्म प्रक्रिया मिलाएर उहाँ छुट्दै हुनुहुन्छ। हिजो नै छुट्नु पर्थ्यो, केही प्रक्रियाले ढिलाइ भयो, आज उहाँ सम्भवतः लाग्छ रिहाई भइसक्नुहुनेछ यो कार्यक्रम प्रसारण हुँदासम्म। त मलाई बताउनु सर, यो हिजो गरिएको आदेशलाई कसरी हेर्नुभयो? यो आदेशपछि तपाईँ कतिको उत्साहित या प्रफुल्लित हुनुहुन्छ?
हामीले कहिल्यै पनि न्यायालयको विवेक र इन्टिग्रिटीमाथि प्रश्न गरेनौँ।
हामीले कसै कसैका कार्यकर्ताहरूले जस्तो अदालतको निर्णय विरुद्ध नाराबाजी कहिल्यै पनि गरेनौँ। अदालतको न्यायको हामीले सदा सर्वदा सम्मान गर्यौँ, हरेक फैसलालाई सिरोपर गर्यौँ। यद्यपि न्यायाधीशलाई स्वयं तत्कालीन प्रधानमन्त्री केपी ओलीले फोन गरेर रवि लामिछानेलाई जसरी पनि थुन्नु भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीले न्यायाधीशलाई नै आदेश दिएका थिए भनेर मैले भनेको होइन, केपी ओली सरकारका पूर्व मन्त्री कान्छाराम तामाङको अन्तर्वार्ता सर्वत्र उपलब्ध छ।
आहा
यसबाट के पुष्टि हुन्छ भने तत्कालीन सरकारले, तत्कालीन राज्यले अदालतलाई समेत दुष्प्रभावमा पारेर मेन्युपुलेट गरेर गलत फैसलाहरू गराउने प्रयत्न गरिरहेको थियो। यद्यपि हामीले बारम्बार के भनिरह्यौँ भने यो देशको प्रथम महिला प्रधान न्यायाधीश न्यायमूर्ति सुशीला कार्कीले नेतृत्व गरेको आजको सरकार हो। त्यसकारण त्यस प्रकारको प्रतिशोधले निरन्तरता पाउँदैन र निष्पक्ष न्याय हुन्छ भन्ने कुरामा हामीले बारम्बार विश्वास व्यक्त गरिरहँदा हिजोको फैसलाले स्वाभाविक रूपमा हामीलाई राहत मिलेको छ। केही लाल बुजक्कड बुद्धिजीवीहरू चाहिँ यसको अन्य अर्थ पनि लगाइरहेका छन्। हुन त संस्कृतमा व्याख्यानम बुद्धि बडा अपेक्षा भनेको छ, जसको बुद्धि जति छ त्यसले त्यही कोणबाट व्याख्या गर्ने हो। उसको संलग्नता नभएको भए तिर्छु किन भन्थ्यो, बिगो बापतको धरौटी किन राख्थ्यो? ए बाबा, त्यो त खालि थुना मुक्त भएर बाहिर निस्किएर मुभमेन्ट चाहिँ गरिरहन पाऊँ, मुद्दा नसकिउन्जेलसम्म। कुनै पनि हालतमा रवि लामिछानेले एक पैसा बिराएको होइन र सहकारीको समा पनि संलग्नता छैन भन्ने कुरा त संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले बताउँछ, स्वयं सूर्य थापाको त्यति बेलाको अन्तर्वार्ताले बताउँछ। हामीले खालि के हो भने यो मुद्दाको किनारा नलागुन्जेलसम्म, फैसला नहुन्जेलसम्म चाहिँ मुभमेन्ट गरिरहन पाऊँ, बाहिर हिँड्न पाऊँ, स्वतन्त्र जीवन बाँच्न पाऊँ र त्यति बेलासम्म स्वतन्त्र जीवन बाँच्नका लागि ठिक छ नि त, बिगो बापतको धरौटी तिरेर भए पनि बाहिर निस्केर मुभमेन्ट चाहिँ गरिरहन पाउन भनेर निवेदन दिएको हो। त्यो स्वीकार गरेको होइन। स्वीकार किन गर्ने? नबिराउनु, नडराउनु। रवि लामिछाने सहकारीको बचतकर्ता पनि होइन, सदस्य पनि होइन, खातावाल पनि होइन। यो घटनामा रवि लामिछानेको 0.00% पनि दोष छैन। आज पनि हाम्रो स्ट्यान्ड त्यही हो।
रमेशजी, अब अदालतले न्याय दिएको महसुस पक्कै पनि तपाईँहरूलाई भएको होला। यो जुन हिजो गरेको आदेश छ, केही दिन पहिले सुदन गुरुङले नक्खु कारागार गएर भेट्नु र यो अहिले अदालतको एउटा आदेश आउनु, यो संयोग हो या यसका पछाडि तपाईँले भने जस्तै विगतको सरकारले प्रतिशोध साध्यो, अहिलेको सुशीला सरकारले कहीँ कतै दया माया एक किसिमको तपाईँहरूप्रति अलिकति चाहिँ फ्लेक्सिबिलिटी देखाएको हो?
होइन, कुनै दया माया वा फ्लेक्सिबिलिटी देखाउनै पर्दैन। राज्यले अदालतलाई दुष्प्रभावमा मात्रै नपारिदिए पुग्छ क्या। किञ्चित पनि कैफियत छँदै छैन रवि लामिछानेको। ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछानेले कार्यक्रम निर्माण र समाचारको नेतृत्व गर्ने कन्ट्र्याक्ट गरेको हो। आर्थिक व्यवस्थापनको जिम्मेवार रवि लामिछाने कतै हुँदै होइन गोर्खा मिडिया नेटवर्कमा। यो त मैले यही कार्यक्रममा कैयौँ पटक दोहोऱ्याइसकेँ त। त्यसकारण कुनै कैफियत उसको नभएको हुनाले, कुनै अपराध रवि लामिछानेले जानेर वा नजानेर गर्दै नगरेको, सहकारीको समा पनि संलग्नता नभएको हुनाले राज्यले दयामाया गरिदिनु पर्दैन, खालि अदालतलाई दुष्प्रभावमा नपारिदिए पुग्छ। त्यो तत्कालीन केपी शर्मा ओलीको सरकारले पारिरहेको थियो।
होइन, तपाईँहरूलाई लागेको थियो नि त, सुशीला म्याडमले पनि, खास गरी सुशीला आमाले पनि न्याय दिनुपर्छ, यो त जेनजीको नागरिक सरकार, उहाँले भनि पनि रहनु भएको थियो विगतको अन्तर्वार्तामा कि रविमाथि राजनीति प्रतिशोध भयो, उहाँलाई अन्याय भयो, होइन त? उहाँले यो
उहाँले कानुनको आवरणमा अत्याचार भएको छ रवि लामिछानेमाथि भनेर
तपाईँ कति मानिरहनु भएको छ आत्मादेखि या मनदेखि कि यो सरकारले न्याय दियो,
होइन, स्वाभाविक रूपमा अदालतले न्याय दियो,
न्याय दियो नि, यो सरकारले न्याय गरेको गरेन?
अदालतले न्याय दियो, सरकारले न्यायपालिकालाई पहिलाको सरकारले जस्तो दुष्प्रभावमा पारेन, यो नागरिक सरकार भएको हुनाले
यसको क्रेडिट तपाईँ सुशीलाजीलाई दिने पक्षमा हुनुहुन्न?
अदालतले न्याय दियो। यो सरकारले केपी ओलीको सरकारले जस्तो बेइमानी गरेन र अदालतलाई दुष्प्रभावमा पारेन।
होइन, अहिले पछिल्लो समय यो सरकारको आलोचना तपाईँहरूले गर्दै आउनु भएको थियो नि त, यो सरकार पनि विगत जस्तै भयो, यसले पनि न्याय दिएन, छिटो न्याय निरूपण गर्नुपर्छ, मुद्दा सरेको सरै गरेको थियो नि त कैयौँ दिनसम्म।
होइन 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 होइन, आलोचना गर्दै थिएनौँ हामी, खालि ध्यानाकर्षण मात्रै गराउँदै थियौँ। गगनहरूले, आरजुहरूले, खड्गप्रसाद ओलीहरूले आफ्नो राजनीतिक शक्तिको दुरुपयोग गरेर न्यायपालिकालाई मेन्युपुलेट गरेर संसदीय छानबिन समितिको उचित प्रतिवेदनलाई समेत अपव्याख्या गरेर जसरी रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिरहेका थिए, यो जेनजी आन्दोलनको उपलब्धि मार्फत बनेको नागरिक सरकारले त्यो अन्यायलाई निरन्तरता दिइरहनु हुँदैन भन्ने मात्रै हाम्रो ध्यानाकर्षण थियो।
खैर, अब यो जेनजी आन्दोलनपछि रविजी त्यो दौरानमा बाहिर पनि निस्किनु भयो सर, एउटा त्यो बेला चाहिँ एउटा सबैको माया पनि थियो होला, तर पछि ब्याक टु जेल पनि गरियो।
हो होइन, उहाँ आफै जानुभयो नि, कहाँ गरियो?
त्यो किन गरिएको थियो लाग्छ? त्यो दिन निकाल्नु ठिक थियो या थिएन? त्यो पत्रको सवालमा अहिले बयानका कैयन कुराहरू, जेल ब्रेकको आरोपहरू धेरै लागेको छ, यो विषय पनि रहला। तपाईँलाई के लाग्छ, त्यो बेला चाहिँ जेनजीहरूले निकालेका हुन् कि रासपाका कार्यकर्ताले निकालेको हुन् कि फेरि ब्याक टु जेल किन हुनु पर्यो सर?
सुन्नु न, सुन्नु न, होइन, स्वतस्फूर्त हिट अफ the मोमेन्टमा भएको परिस्थितिजन्य घटनालाई जबरजस्ती अपराधीकरण गरेर सुनियोजित रूपमा हामीलाई र हाम्रो पार्टी सभापतिलाई बदनाम गराउने प्रयास गरियो।
हो
कैदी भगायो भन्छन्, 13,500 कैदी भागे सर देशभरिबाट, नखुबाट मात्रै भागेर सुन्दरी जलबाट भागे, अन्य अन्य कारागारबाट, जिल्ला कारागारहरूबाट पनि कैदी भागे।
हो
नेपालमा भूकम्प आउँदा कैदी भागे कि भागेनन् सर कारागारबाट?
हो नि।
माओवादी जनयुद्ध हुँदा कैदी भागे कि भागेनन् हजारौँको सङ्ख्यामा कारागारबाट? जब जब डिजास्टर हुन्छ तब तब कैदी भाग्छन् सर, देशैभरिबाट भागे कैदी। अर्को कुरा, जेल ब्रेक गर्ने मान्छेलाई प्रहरीले सुरक्षा दिएर निकाल्छ जेलबाट सर। रवि लामिछानेलाई त प्रहरीले निकालेको छ। हाम्रा नेताहरूको कल रेकर्ड मगाए भइगयो नि त, डिपी अर्याल लगायतका हाम्रा नेताहरूको कल रेकर्ड मगाएर परीक्षण गरे भइगयो नि। हामीलाई गृह सचिवको, मुख्य सचिवको फोन आएको हो कि होइन? हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँको नेतालाई लैजानुहोस् भनेर हामीलाई फोन आएको हो कि होइन त भनेर हाम्रो कल रेकर्ड परीक्षण गरे भइगयो हाम्रा शीर्ष नेताहरूको। अनि तपाईँको पत्र बिग्रियो, यस्तो पत्र उस्तो पत्र भन्छन्।
त्यो फेक हो भन्ने पनि आयो।
त्यो पत्र सुन्नु न, जेल प्रशासनको लेटर प्याडमा आएको पत्रको जिम्मा मैले लिन्छु कि तत्कालीन जेलर सत्यराज जोशीले लिनुपर्छ सर? कि जेल प्रशासनको लेटर हेड प्रयोग गरेर आएको लेटर प्याडमा लेखिएको पत्रको पनि मैले जिम्मा लिनुपर्ने हो र? म त्यो जेलको पदाधिकारी हो र? त्यसकारण त्यहाँ कुनै जेल ब्रेक भएको थिएन, हिट अफ the मोमेन्टमा भएको परिस्थितिजन्य घटना थियो।
किन बयान लियो लाग्छ तपाईँलाई?
तर तपाईँ सोच्नुहोस्, होइन होइन जाँचबुझ आयोगले बयान लिइसकेपछि जाँचबुझ आयोग प्रमुख गौरीबहादुर कार्कीको पनि स्टेटमेन्ट आइसकेको छ।
जाँचबुझ आयोगले किन बयान लियो? किन बयान लियो यदि उहाँको दोष थिएन भने?
त्यो घटनामा कुनै चाहिँ राजनीतिक खालको संलग्नता अथवा बदनियत रवि लामिछानेको देखिँदैन भन्ने आशयको इन्टरभ्यू आइसक्यो गौरीबहादुर कार्कीको।
होइन, 10 मिनट 15 मिनट आधी घन्टा 1 घन्टा लिन सकिन्थ्यो होला, 8-8 घन्टासम्म के बयान लियो होला भने के तपाईँलाई के लाग्छ?
तत्कालीन जेलर सत्यराज जोशीको स्टेटमेन्ट आइसक्यो। यसबाट सिक्ने कसले हो भन्नुहोस् न। हिजो एमालेको महाधिवेशन सकियो, एमालेका कुनै नेतालाई बोलाएर यो प्रश्न सोध्नुहोस् न, रवि लामिछाने त 8 घन्टा बयान लिन तयार भए जाँचबुझ आयोगलाई, जबकि होइन, अब यही त हो त, यही हो त सर, यो होइन, यही हो त सर, कित्ता क्लियर भनेकै यही हो।
कहाँ ओलीजीले त हिजो भनिसक्नु, छोएर हेर त देश ठप्प पारिदिन्छु भनिसक्नुभयो हिजो, छोएर मात्र हेर देशमा आगो लाग्छ, पुरा तोडफोड हुन्छ, देश ठप्प हुन्छ भनिसक्नुभयो, छोएर हेर त।
अब रवि लामिछाने प्रवृत्तिलाई रोज्ने कि केपी ओली प्रवृत्तिलाई रोज्ने? एकातिर रवि लामिछाने प्रवृत्ति जो जाँचबुझ आयोगलाई कोअपरेट गरेर 8 घन्टा बयान दिन तयार भयो, आफ्नो कुनै दोष नहुँदा पनि, कुनै जेल ब्रेक नहुँदा पनि 8 घन्टा बयान दिन तयार हुने, अनुसन्धानमा सघाउने रवि लामिछाने प्रवृत्ति एकातिर, अर्कोतिर त्यत्तिका नाबालकहरूको छाती ताकेर, टाउको ताकेर आफ्नै नेतृत्वमा गोली हानिएको छ, तर पश्चातापको एक थोपा पनि नदेखिने, उल्टै छोएर हेर त देश ठप्प पार्छु भन्ने ओली प्रवृत्ति।
हो।
किता क्लियर भयो त सर? हाम्रो सभापतिले बारम्बार भन्नुहुन्छ कि अबको चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि तिनीहरूको सटर बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द हुनुपर्छ। अब जनताका अगाडि किता क्लियर छ।
रविजी छुट्नु भएको छ, उत्साहित पक्कै पनि हुनुहुन्छ होला नेता कार्यकर्ता। हिजो साँझ पनि उल्लेख्य उपस्थिति थियो, आज बिहानैबाट बाजा गाजा सहित चाहिँ रूपन्देहीमा चाहिँ सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा नेता कार्यकर्ताहरूको उपस्थिति देखिन्छ सर। अब रवि बाहिर निस्केसँगै धेरैले भने बाघ आयो बाहिर, खोरमा त धेरै दिन थुन्न सकेनौ, टाइगर रवि जिन्दा आए।
हो हो,
अब के हुन्छ त सर राजनीतिमा चाहिँ यसको प्रभाव के पर्छ, रविजीको प्रभाव कति बढ्ला? किनभने यो बेला अहिले यो जुन मुभमेन्ट भयो, यसपछिको राजनीतिक तरलता, परिस्थिति, चुनावमा देश जाँदैछ भनिएको छ, संसद पुनर्स्थापनाको विषय छ, धेरै छ, रविको इन्ट्री भएको छ, अब के हुन्छ?
स्वाभाविक रूपमा पार्टी पङ्क्तिमा यसले असाध्यै ऊर्जा र उत्साहको सञ्चार गरेको छ। यसले पार्टी गतिविधिहरूलाई अत्यन्तै धेरै तीव्र बनाउँछ आजको तुलनामा। किनभने म पटक पटक जसले जेसुकै अर्थ लगाए पनि म के दोहोऱ्याइरहन्छु भने श्रीलङ्कामा प्रभाकरण मारिएपछि लिट्टे आन्दोलन सिद्धिएको थियो र 2007 साल ताका यदि काङ्ग्रेसको जनमुक्ति सेना गठन हुनुभन्दा पहिला नै राणाहरूले बीपी कोइरालाको हत्या गरिदिएको भए सम्भवतः प्रजातान्त्रिक आन्दोलन पनि हुने थिएन नेपालमा। कुनै पनि आन्दोलनको संस्थापनको चरणमा नेतृत्व एउटै हुन्छ। त्यसकारण हाम्रो निर्विकल्प नेतृत्व पार्टी सभापति रवि लामिछाने कारागार मुक्त हुनुले पार्टी पङ्क्तिमा निश्चित रूपमा उत्साहको सञ्चार असाध्यै धेरै गरेको छ। र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के हुन्छ भने जुन हामी बारम्बार भनिरहन्छौँ कि यो बाघको जुदाईमा स्यालले मासु लैजाने स्थिति नबनोस्, कम्तीमा परिवर्तनकारी शक्तिहरू, वैकल्पिक शक्तिहरू सबै एक सूत्रमा बाँधिएर जाउँ राष्ट्रका लागि, आफ्नो आफ्नो जुङ्गाको लडाइँ र व्यक्तिगत कमी कमजोरीहरूलाई तिलाञ्जली दिएर, छोडेर, त्यागेर राष्ट्र निर्माणको सवालमा एकजुट भएर जाउँ न सबै परिवर्तनकारी शक्तिहरू भनेर जो भन्दैछौँ हामी।
अब के के गर्नुहुन्छ त रविजीले भोलिबाट पर्सिबाट के के गर्नुहुन्छ उहाँले?
होइन, पहिल्यैदेखि रवि लामिछाने कारागारमै रहँदा पनि हामीले, किनभने हामी जिम्मेवार शक्ति हौँ नि त, अल्टिमेट पोलिटिकल फोर्स, वैकल्पिक राजनीतिको अल्टिमेट पोलिटिकल फोर्स हामी हौँ भन्ने कुरा त विवेकशील साझा पार्टी र रासोपा बीचको एकीकरणबाट पनि पुष्टि हुन्छ।
हो।
त्यसको ऐतिहासिक अर्थ छ। जो रन्जु दर्शनाले भन्नुभयो नि, हामी बिलाउन आएका होइनौँ, मिलाउन आएका हौँ भनेर, त्यसको बडा गम्भीर ऐतिहासिक अर्थ छ। त्यसले वैकल्पिक राजनीतिको भार बोक्न सक्ने एकमात्र आजको निर्विकल्प शक्ति रासोपा हो। परिवर्तनकारी शक्तिहरूको नेतृत्व गर्ने रासोपाले नै हो भन्ने कुरा त्यसले स्पष्ट पारिसकेको छ। उज्जवल थापाले सुरु गरेको वैकल्पिक राजनीतिको लेगेसीको अल्टिमेट उत्तराधिकारी रवि लामिछाने नै हो आजको मितिमा भन्ने कुरा
अब रविजीको पहिलो टार्गेट भनेको छरिएर अहिले नयाँ नयाँ खुलेका पोलिटिकल पार्टीहरूलाई पार्टीमा समाहित गर्ने, एकता गर्ने पहिलो मिसन हुन्छ हो तपाईँले, स्वाभाविक होइन?
स्वाभाविक रूपमा मुद्दाको आधारमा, एजेन्डाको आधारमा।
कसँग जस्तो अहिले यो बिचमा चाहिँ उहाँ कारागारमा रहँदा यो दौरानमा जस्तो बालेनजीसँग, कुलमान घिसिङसँग पटक पटक चाहिँ तपाईँहरूका कार्यवाहक सभापति या महामन्त्रीहरूले संवादको चरणहरू विभिन्न पार गर्नुभयो, तर निष्कर्षमा पुगिएन। र यो दौरानमा तपाईँकै कार्यवाहक सभापतिले पनि भन्नु भएको थियो हामी अब झुकेर चाहिँ खुट्टा मोल्नसम्म सक्दैनौँ, अब हामी धेरै झुक्नेवाला छैनौँ। के रविजी आइसकेपछि छरिएका नयाँ खुलेका धेरै छन् नि अहिले जेनजीहरू जो चाहिँ रवि दाई रवि दाई गरिरहनु भएको छ, यसले एकता गर्न सक्ने कुलमानसँगको पार्टी एकता हर्कले त सत्तो शराब गरिरहनु भएको छ, कसरी मिलाउनुहुन्छ यी सबैलाई ल भन्नुहोस् त?
हर्क साम्पाङको विषयमा टिप्पणी गर्ने मेरो इच्छा पनि छैन, हैसियत पनि छैन, म त्यता जान चाहन्न।
होइन, 9-9वटा मुद्दा लागेको छ, ठग हो, अन्तर्राष्ट्रिय ठग हो भनिरहनु भएको छ नि त उहाँले त।
अन्यको सवालमा होइन, त्यो लोकतन्त्रमा सबैलाई विचार राख्ने वैयक्तिक स्वतन्त्रता छ।
किन हर्कजी तपाईँहरूप्रति यति बाइस के हो?
उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नु।
न तपाईँलाई के लाग्छ? तपाईँ त पूर्वको मान्छे हो नि त,
हामी त सधैँ लचिलो भएरै उहाँहरूका अगाडि प्रस्तुत हुने गरेका छौँ। उहाँ किन त्यस्तो भनेर उहाँलाई सोध्नुहोस्। उहाँ हामीप्रति मात्रै बायस्ड होइन कि बालेनका बारेमा उहाँले के लेख्नुहुन्छ हेर्नुहोस् न, कुलमान घिसिङका बारेमा उहाँले के लेख्नुहुन्छ। उहाँ त एक्लो बृहस्पति हो, यो पृथ्वी नै उहाँले घुमाइरहनु भएको छ कि उहाँका लागि।
म प्रधानमन्त्री बन्छु अब भनिरहनु भएको छ, अबको चुनावपछि म यो प्रधानमन्त्री भन्नुहुन्छ।
उहाँको विषयमा म धेरै जान चाहन्न। उहाँको विषयमा लम्बेतान बहस गरेर दर्शकको कानलाई धेरै पीडा पनि दिइरहनु हुँदैन।
ल सर, मेरो मूल प्रश्नमै जाउँ, हो।
बाँकी अन्य वैकल्पिक शक्तिहरूको
अन्य अन्य सवालमा, कुलमानसँगको, बालेनसँगको सवालमा
सवालमा होइन, हामीले पटक पटक बालेन शाह, कुलमान घिसिङ लगायतका वास्तविक परिवर्तनकारी शक्तिहरू एकदम त्यो अहङ्कारको रथमा चढेर मैले नै पृथ्वी घुमाएको छु भनेर सोच्ने केही केही पात्रहरू जस्तो होइन कि वास्तविक राष्ट्रप्रेमी र परिवर्तनकारी शक्तिहरूलाई चाहिँ एक सूत्रमा ल्याउनु पर्छ भनेर हामीले निरन्तर सघन प्रयास र संवाद गरिरहेका छौँ। स्वाभाविक रूपमा सभापतिको रिहाईपछि त्यो संवादले अझ अति धेरै तीव्रता पाउँछ र त्यो एउटा सार्थक निष्कर्षमा पुग्छ।
बडो नयाँ एक किसिमको एनर्जी भनौँ, नयाँ नयाँहरूलाई सबलाई एक मिलाउन सक्ने त्यो खुबी राजनीतिक चातुर्यता रविजीमा छ र त्यो देखिन्छ पनि र हेर्दै जानु पर्ला अबको घटना। के लाग्छ तपाईँलाई, रविजीलाई सभापति मानेर कुलमानजी आउन तयार हुनु होला?
हजुर, मेरो विचारमा हुनुपर्छ, किनभने यो तपाईँ र म भन्दा धेरै ठुलो कुरा हो। यो राष्ट्रसँग जोडिएको र राष्ट्रको भविष्यसँग जोडिएको कुरा हो।
समस्या के हो लाग्छ अहिले यो एकताको पछाडिको समस्या हुन्छ नि, कुनै न कुनै कज त होला नि, के कारणले चाहिँ एकता हुन चाहिँ त्यसलाई चाहिँ ब्लक गर्यो लाग्छ तपाईँलाई?
कहिलेकाहीँ के हुन्छ भने तपाईँ चाहिँ अलिकति चर्चित हुनुभयो, तपाईँको प्रोफाइल अलि राम्रो भयो, तपाईँको व्यक्तित्व अलि राम्रो भयो भने तपाईँको वरिपरि चाहिँ असाध्यै नकारात्मक पात्रहरूको बाहुल्यता वृद्धि भएर जान्छ, जसले तपाईँलाई असाध्यै धेरै उकासेर अहङ्कारको रथमा चढाइदिन्छन् अन्धभक्ति गरेर। मेरो विचारमा कारण यही हो।
ए अहिले लागेको छ उहाँलाई मै हो सर्वे सर्वा भन्ने, कुलमानजीलाई पनि वरपरका मान्छेहरूले भनेका छन् तपाईँ नै सभापति हो, तपाईँ नै प्रधानमन्त्री हो, त्यो त हेर्न बाँकी छ। मेरो शुभेच्छा सर, धेरै नेपालीहरूको पनि वैकल्पिक शक्तिहरू एक भएर जानुपर्छ भन्ने छ। यो दौरानमा सुदन गुरुङ
सुन्नु न, स्वर्णिम वाग्लेले, डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ आए भने म मेरो पोर्टफोलियो छोड्न तयार छु भन्नुभयो। यो जोक हो सर।
यो त ठुलो सेक्रिफाई हो, ठुलो सेक्रिफाई हो।
म मेरो पद छोड्न तयार छु कुलमान घिसिङका लागि। डाक्टर स्वर्णिम वाग्लेको कत्रो छाती हो, तपाईँ कल्पना गर्नुहोस् न।
हो।
निर्वाचित सांसद, रासोपाको उपसभापति, अझ अहिले त दस्तावेजीकरणमा र पार्टीको तपाईँको प्राविधिक र राजनीतिक गतिविधिमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेलिरहेका पात्रहरूमध्ये हो नि डाक्टर स्वर्णिम वाग्ले। त डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभयो भने कुलमानजी आउनुहुन्छ भने म मेरो पोर्टफोलियो छोड्न तयार छु भनेर सार्वजनिक रूपमै भन्नुभयो। जोक हो।
अब किन तपाईँले त्यत्रो फराकिलो छातीलाई स्वीकार्न सक्नु भएन भनेर कुलमान दाईलाई सोध्नुहोस् न यही कार्यक्रममा बोलाएर।
हो, त्यही हो। अब यो यत्रो सेक्रिफाइसले उहाँले किन बुझ्नु भएन सर? यो दौरानमा जस्तो हिजो रवि छुटेसँगै तपाईँको सभापति रवि लामिछाने छुट्ने खबरले एउटा तरङ्ग पैदा गरेसँगै जेनजी अगुवा सुदन गुरुङले भन्नुभयो अब खेल असली गेम अब सुरु भयो, अब ब्रडली चाहिँ एकता हुने, नयाँ ध्रुवीकरण हुने र गेमको नयाँ पाटो सुरु भयो भनिरहँदा तपाईँहरू के सुदन गुरुङसँगको हातेमालो यो सरकारलाई कहाँ ढाल्ने र सुदन गुरुङलाई पार्टीमा ल्याएर चाहिँ रविजीले नेतृत्व गर्न सक्ने र सरकारको लिडिङ गर्ने, नभए गृह मन्त्रालयमा जाने भन्ने सम्मको चर्चा बाहिर भएको छ। यी सम्भावनाहरू कति सत्य होला?
सुदन गुरुङ जस्ता सबैको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। बालेन शाह जस्ता सबैको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। कुलमान घिसिङ जस्ता सबैका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। के त्याग गर्नुपर्छ हामी गर्न तयार छौँ। उदाहरण डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरिसक्नु भएको छ। त्यसकारण स्वाभाविक रूपमा, किनभने यो मौका हो के सर, यो इतिहास आफैमा दोहोरिन्छ भन्छ, तर इतिहास दोहोरिन चाहिँ 25-30 वर्ष 50 वर्ष लाग्छ क्या, अर्को 50 वर्ष लाग्छ सर यो अवसर आउनका लागि। यो ऐतिहासिक अवसर छ हाम्रा अगाडि अहिले। यति बेला जनता स्पष्ट भएका छन् र जनताले त्यही अघि मैले भनेको रवि लामिछाने प्रवृत्ति र केपी ओली प्रवृत्ति बीचको फरक स्पष्ट पहिचान गरेको स्थिति हो जनताले। त्यसकारण यो स्थितिमा यदि हामी आफूलाई साँच्चीकै देशभक्त ठान्नेहरू, परिवर्तनकारी शक्तिहरू, स्वार्थविहीन शक्तिहरू एकताबद्ध भएर जान सकेनौँ भने नोक्सान कसलाई हुन्छ? नोक्सान यो राष्ट्रलाई हुन्छ। मेरो 12 दिन अगाडि जन्मेको बच्चाको भविष्यले त्यो नोक्सान बेहोर्नुपर्छ सर।
अब रमेशजी, जस्तो यो दौरान अब किनभने चुनावको पूर्व सन्ध्यामा या मुखमै तपाईँको पार्टीको सभापति रविजी बाहिर निस्किनु भएको छ, उहाँ रिहाई हुनुभएको छ, यसले एउटा एनर्जी पक्कै पनि आएको छ र तपाईँले भने जस्तै एउटा नयाँ रक्त सञ्चार भएको पनि छ, यो एउटा धेरै खुसियालीको विषय पनि हो। जस्तो यो दौरानमा यो सुदन गुरुङजीको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले? यो जेनजीहरूको आन्दोलन र त्यसले ल्याएको परिस्थिति, संसद विघटन भयो, यो सरकारले चुनाव गराउने भनेको छ, एक थरी चाहिँ होइन संसद पुनर्स्थापना गर्नुपर्छ भनेर कङ्ग्रेसभित्र पनि लबी सुरु भएको छ, एमाले संसद पुनर्स्थापनाका निम्ति अदालतमा पुगेको छ, कङ्ग्रेसले रिट हालेको छ, कङ्ग्रेसभित्र पनि जबरजस्त मत बन्दैछ कि फागुन 21 मा चुनाव भएन भने संसद बिउताउनुको विकल्प छैन। डाक्टर शेखर कोइरालाले बोलिसक्नुभयो।
खड्ग प्रसाद ओली आफूले संसद जति बेला विघटन गरे दुई दुईचोटि आफ्नो पार्टी नमिलेको झोकमा, झापाली झोकमा जब उनले लोकतान्त्रिक संसदलाई दुई दुईचोटि सती पठाए, उनले राजीनामा दिएको भए सकिन्थ्यो है विवाद त्यति बेला। तर म राजीनामा दिनुभन्दा बरु संसदै मिल्काइदिन्छु भनेर जसरी उनले दुई दुईचोटि संसद विघटन गरे, त्यति बेला खड्ग प्रसाद ओली के भन्थे? हिजोको जनादेश अहिले बाँकी छैन, त्यसकारण यो संसद रहन सक्दैन भनेर उनले विघटन गरेको हो कि होइन संसद हिजो? अनि आज चाहिँ के जनादेश उनीहरूको पक्षमा बाँकी छ त? जस्तो जनादेश 79 को चुनावमा प्राप्त भएको थियो त्यो जनादेश आज बाँकी छ त? के आज ताजा जनादेश मागेको छैन त इतिहासले? सबभन्दा बढी ताजा जनादेशको आवश्यकता त अहिले छ नि। त्यसकारण कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनु हुँदैन। त्यो चुनावमा जाने दम नभएर, त्यो साहस नभएर
त्यसो भए रासपा र तपाईँको सभापतिको बटम लाइन भनेको अब चुनाव नै हो, तपाईँहरू संसद पुनर्स्थापनामा जानु हुँदैन।
चुनाव नै निशर्त चुनाव हो। संसद पुनर्स्थापना भयो भने तिनै हत्याराहरूको बाहुल्यता हुन्छ, तिनै हत्याराहरूले पावर गेन गर्छन् फेरि पनि, जसले मेरा कलिला भाइ बहिनीहरूको छाती र टाउको ताकेर गोली चलाए।
तर यो सरकार ढाल्छु भनेर बोलिसक्नु भएको छ ओलीजी, हेर्नुहोस् आज पनि केन्द्रीय समितिको बैठकमा उहाँले सम्बोधन गरिरहनु भएको छ तपाईँ म अन्तर्वार्ता गर्दा। त यो संसद पुनर्स्थापनाको पक्षको जुन जनमत या 23 र या 24 गतेको जुन तपाईँले आरोप लगाइरहनु भएको छ, एमालेको 11 महाधिवेशनले त त्यही पक्ष र तिनै नेतृत्वलाई अनुमोदन गर्यो नि, टीका लगायो नि, के कारणले भन्नुहोस् त?
त्यो रुसमा भ्लादिमिर पुतिनले चुनाव जित्नु र एमालेमा केपी ओलीले निर्वाचन जित्नु उस्तै हो क्या। त्यो खड्ग प्रसाद ओलीकै शब्दमा त्यो नौटङ्की नै हो। एमालेको महाधिवेशन 108 चोटि गरे पनि ओली बाँचुन्जेल ओली बाहेक अर्को कोही निर्वाचित हुनेवाला छैन।
के कारणले कसरी भन्नुभयो
त्यो सेटिङै त्यस्तो छ सर। त्यो ओली प्राइभेट लिमिटेड बनाइएको छ नेकपा एमालेलाई।
एमालेलाई?
हजुर, यो आजदेखि बनाइएको होइन, फेरि जबदेखि खड्ग प्रसाद ओली सत्तामा आए सिस्टमेटिकल्ली एमालेलाई ओली प्राइभेट लिमिटेड बनाइएको छ।
तर यो त
आज तपाईँ हेर्नुहोस्, उषा किरण जस्ता, सुन्नु, उषा किरण जस्ता होइन,
तर जेनजी आन्दोलनलाई उहाँहरूले त्यो भनौँ न प्रायोजित हो भनियो, त्यसलाई चाहिँ उहाँहरूले षड्यन्त्र हो भन्नुभयो, यो सबै एजेन्डालाई त पास गरेको देख्यो नि त उनका कार्यकर्ता, नेता कार्यकर्ता, एमाले, सिङ्गो एमाले पङ्क्तिले क्या ओलीजी गलत होइन भन्ने भाष्य त उहाँहरूले स्थापित गर्नुभयो।
त्यो एउटा यन्त्रवत, सुन्नु न, आजको एमाले मेरो आदर्श मदन भण्डारीको पार्टी होइन, ओली प्राइभेट लिमिटेड हो।
जहाँ केपी ओलीले जे बोले त्यही अक्षरशः लागू हुन्छ। जतिचोटि अधिवेशनको नाटक मञ्चन गरिए पनि खड्ग प्रसाद ओली बाँचुन्जेल अर्को कोही निर्वाचित हुनेवाला।
तपाईँ मान्नुहुन्छ कुनै समय तपाईँले भन्नुभएको थियो राष्ट्रवादी नेता ओलीजी हो, ठिक भन्नुभएको थियो, जतिखेर नेपालमा नाकाबन्दीका विरुद्ध उहाँ उभिनुभयो, लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा प्रकाशपछि तपाईँले भन्नुभएको थियो यो देशको राष्ट्रवादी नेता केपी ओली हो।
प्रसङ्गमा भनेको थियो त्यति बेला हो हो भनेको हो, भनेको भनेको भनेकै हो भनेकै हो।
तर आज तपाईँ भन्नु भएको छ यो देशको हत्यारा हो, जेनजीहरूको कसरी हो भन्नुहोस् त?
अनि होइन त, अनि सुन्नु न, ए ए ए ए ए ए सुन्नु न, किन सक्दैन?
एउटै पात्र कसरी दुईचोटि गलत हुन सक्छ भन्नुहोस् त? ल भन्नुहोस्।
सन्दर्भ अनुसार गलत हुन्छ। आज मैले राम्रो व्यवहार गरेँ भने समाजबाट मलाई प्रेम प्राप्त हुन्छ, भोलि मैले अपराध गरेँ भने पनि त्यही प्रेमले निरन्तरता पाउँछ र अपराध गरेँ भने त दण्ड हुन्छ नि सर। हेर्नुहोस्, आफू प्रधानमन्त्री भएको बेला बनेको धरहराको श्रेय लिनेले आफू प्रधानमन्त्री हुँदा बालक मारिएको नैतिक जिम्मेवारी लिनु चाहिँ नपर्ने? ए धरहरा चाहिँ मैले बनाएको रे, अनि त्यत्रा बालबालिकाहरूको नरसंहारमा चाहिँ मेरो कुनै संलग्नता छैन भनेर त्यसरी उम्किन पाइन्छ?
उहाँले भन्नुभयो मलाई थाहा पनि छैन कसले चलायो गोली, के भयो, कुनै जानकारी छैन, मलाई थाहा नै छैन।
खड्ग प्रसाद कसरी थाहा थिएन, कसरी कसले चला? ए ए ए त्यो तपाईँ नगर्नुहोस् न, त्यो माधव कुमार नेपालले धरहरा त मजदुरले बनाएको हो नि भने जस्तो कुरा नगर्नुहोस् न। प्रधानमन्त्री, राष्ट्रको अभिभावक, प्रत्यक्ष तपाईँको चाहिँ त्यति बेलाको प्रमुख कार्यकारी, ए अनि प्रमुख कार्यकारीले नैतिक जिम्मेवारी लिनु नपर्ने? खड्ग प्रसाद ओलीको ठाउँमा अलिकति पनि लाज शरम र नैतिकता भएको कुनै मनुष्य भइदिएको भए राजनीतिबाट मात्रै होइन सार्वजनिक जीवनबाट पनि सन्यास लिनुपर्ने हो, त्यो जेनजी नरसंहारको नैतिक जिम्मेवारी लिएर। तर खड्ग प्रसाद ओलीका शब्दमा पश्चातापको एक थोपा छैन, एक थोपा छैन पश्चाताप।
तर उहाँले पश्चाताप नै गर्नु भएको छैन। केटाकेटी खुसी हुन्छन् भने म हेलिकप्टर चढेको हो भनेर भन्नुभयो। हेर्नुहोस्, तपाईँले सुन्नुभयो होला, एकछिन रमाइलोका लागि म हेलिकप्टर चढेर गएको हो, म भागेको होइन। तपाईँहरू भन्नु भएको छ भगायो, सत्ताच्युत भयो।
होइन, त्यो त तपाईँले मैले सुन्नु न, तपाईँले
अचम्म लाग्छ है, ओलीजीमा यस्तो मानसिकता किन बढेर गयो सर? उहाँलाई एउटा एक रत्ती पनि फिल छैन कि मलाई जेनजीहरूले लखेटे, नेपाली जनताले मलाई तिरस्कार गर्छन्, उहाँलाई फिलै छैन।
सुन्नु न, होइन होइन होइन, मेरो पहिला पहिला मेरी आमाले भन्नुहुन्थ्यो कि हेर केटा, सबसँग सकिन्छ, गति छाड्नेसँग सकिँदैन भन्नुहुन्थ्यो कि उहाँले। गति नै छाडेपछि चाहिँ त्योसँग केही लाग्दैन भन्नुहुन्थ्यो। त्यही गति छाडा प्रवृत्ति आजका पुराना दलका शीर्ष नेताहरूमा देखिन्छ।
फेरि रिपिट हुनुभयो, धेरैले चर्चा गर्दैछन् फेरि प्रधानमन्त्री दौडमा हुनुहुन्छ, संसद पुनर्स्थापना हो भने फेरि प्रधानमन्त्री हो कि आलो पालो हो कि शक्ति त अहिले पनि उहाँहरूकै हातमा छ कि भन्ने। संसद पुनर्स्थापना हुने सम्भावना कति देख्नुहुन्छ सर तपाईँ?
मेरो विचारमा संसद पुनर्स्थापना हुनु हुँदैन, देशलाई त्यसरी दुर्घटनाको बाटोमा लगिनु हुँदैन। हिजोको जनादेशको अवशेष पनि आज बाँकी नरहेको हुनाले ताजा जनादेशका लागि चुनावमा जानुको कुनै विकल्प छैन।
तर कङ्ग्रेस एमाले तयार छैन नि सर,
भयावह हुन्छ सर, यो देशका लागि, यो देशका लागि, यो समाजका लागि, यो अग्रगमनको यात्राका लागि आज यदि त्यही संसदलाई फेरि ब्यौताइयो भने त्यो भयावह स्थिति हुन्छ।
किन उल्टो बाटो जान खोज्दै हुनुहुन्छ त उहाँहरू? कङ्ग्रेस एमाले जे अहिले एजेन्डा सहित उहाँहरू अदालत पुग्नु भएको छ,
उहाँहरूलाई थाहा छ कि जसरी हाम्रो कार्यकालमा जसरी काङ्ग्रेस र एमाले मिलेर बनेको तथाकथित दुई तिहाईको नौटंकीपूर्ण सरकारले, तथाकथित दुई तिहाईको त्यो नाटकीय सत्ताले, त्यो केवल भ्रष्टाचारलाई संरक्षण गर्नका लागि बनेको अपवित्र ठगबन्धनले जसरी नरसंहार गरेको छ नि देशमा, जसरी बालबालिकाहरूमाथि गोली चलाइएको छ, जसरी सामाजिक सञ्जाल बन्द गरेर त्यति बेला अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरियो र जसरी परिवर्तनकारी शक्तिहरूलाई एकपछि अर्को गर्दै दबाउने र प्रतिशोधको शिकार बनाउने काम गरियो, त्यसको हिसाब जनताले गरिहाल्छन् चुनावमा गइयो भने त। हाम्रो त जमानत जफत हुने खतरा छ, जनताले गाउँ गाउँबाट लखेट्ने खतरा छ भनेर त्यो डरले, त्यो साहस चुनावमा जाने जुटाउन नसकेर संसद पुनर्स्थापनाको रट लगाइरहेका हुन्।
चुनाव हुन्छ त्यसो भए तपाईँलाई विश्वास छ फागुन 21 मा चुनाव हुन्छ?
निसन्देह चुनाव हुनैपर्छ, फागुन 21 मै हुनुपर्छ, किनभने यो सरकारको मेन्डेट नै त्यही हो सर।
यदि भएन
यदि फागुन 21 मा चुनाव भएन भने, हुन त यो सरकार कहिलेकाहीँ चाहिँ आफ्ना मेन्डेटबाट चिप्लिँदै चिप्लिँदै गएको जस्तो पनि देखिन्छ कुनै कुनै लक्षण हेर्दा। म यही कार्यक्रम मार्फत तपाईँले प्रसङ्ग सम्झाइहाल्नुभयो, त्यसकारण म यही कार्यक्रम मार्फत खास गरी गृहमन्त्री आदरणीय ओम प्रकाश अर्यालको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यदि जेनजी आन्दोलन नभएको भए तपाईँ गृहमन्त्रीको कुर्सीमा हुनुहुन्थेन। आज तपाईँ गृहमन्त्रीको कुर्सीमा हुँदा केवल त्यो आन्दोलनमा सहभागी भएको भिडियो फुटेजको आधारमा भाइहरू हिरासतमा गइरहेका छन्, पक्राउ परिरहेका छन्। साधारण मान्छेहरू जसको कुनै गम्भीर अपराधमा संलग्नता नै छैन, खालि आन्दोलनमा सामेल भएको भिडियोको आधारमा साधारण मान्छेहरू ठुलो सङ्ख्यामा पक्राउ पर्ने र तिनलाई प्रताडित गर्ने जुन काम भइरहेको छ यो बन्द होस्। म गृहमन्त्री ओम प्रकाश अर्यालको ध्यानाकर्षण गराउन चाहन्छु। अब जहाँसम्म तपाईँको प्रश्नको सवाल छ, यो सरकारको मेन्डेट नै के हो भने दुई तीनवटा मेन्डेट हुन्, विशेष गरी जेनजी आन्दोलनले दिएका मेन्डेट। मेन्डेट नम्बर 1, यो देशलाई सुशासनको बाटोमा डोर्याउनु पर्यो, अर्थात् भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो। प्रमुख माग हो नि जेनजी आन्दोलनको, जसलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो बाचा पत्रमा पनि समेटेका छौँ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको छानबिन गरिनुपर्छ निष्पक्ष आयोगद्वारा, गैरदलीय आयोगद्वारा। अर्को यो सरकारको मेन्डेट के हो भने जेनजी नरसंहारका दोषीहरूलाई तुरुन्त कानुनको दायरामा ल्याउनु पर्यो। तर रवि लामिछानेसँग 8 घण्टा बयान लिने छानबिन आयोगले खड्ग प्रसाद ओलीलाई पत्र काट्ने हिम्मत गर्न सकेको छैन। अनि के गर्दैछ यो सरकार? सरकारको तेस्रो मेन्डेट तपाईँको के हो भने अविलम्ब अर्थात् तोकिएको मिति फागुन 21 गते चुनाव गराउने। त्यो मेन्डेट पनि पुरा गर्न सकेन भने सुशीला कार्की सरकारले गर्छ चाहिँ के?
यो तीनवटा तपाईँले भने जस्तो यो म्यान्डेटहरू या यो जे उनले टास्क पाएको थियो यो गर्न सक्यो
भोलि इतिहासले यसको कसरी समीक्षा गर्छ? सकेको छैन, दुईटै टास्क पुरा गर्न सकेको छैन।
छैन?
भ्रष्टाचारको हकमा पनि जस्तो मैले भर्खरै मेरो एउटा ऱ्याप गीत सार्वजनिक भएको छ, त्यसमा पनि एउटा लाइन छ कि यो त बलिदानको कुरा भयो, तर कुन चाहिँ माग आज पुरा भयो?
हो,
जो करप्सनको कमा थिए ती कतिजना आज समातिए, आज जेनजीका मन्त्री आइरहेछन् तर ज्यानमाराहरू बाहिरैछन्। भनेपछि यो गीतले नै बोलेको छ कि सरकारले आफ्ना म्यान्डेटहरूबाट चिप्लिन खोजिरहेको छ। यो दुःखद हो, दुर्भाग्यपूर्ण हो।
तपाईँले गीतको प्रसङ्ग कोट्याइहाल्नुभयो, अलिकति गाइदिनु न त ल, अब यो पनि भाइरलै होला, अरू के हुन्छ र भनेर रमेशजीले जे गर्यो त्यही, जहाँ छोयो त्यही तपाईँको चाहिँ अहिले त भन्नु न जे छोयो त्यही चाँदी हिरा भए जस्तो। प्लिज एकचोटि तपाईँको मुखबाट यसो सुनाउ न तपाईँको स्वरमै।
तपाईँको मुखमा घिउ र भात जाओस्, तर त्यो भाइरल साइरल भएको कुनै पनि प्रकारको लाभ मलाई चाहिँ हुने गरेको छैन।
ए बबालै भाइरल भएको छ, ल एकचोटि गाउनु न थोरै, ल एउटा टुक्का ल।
फेरि नम्बरी सुन्छ लासामा, अमेरिका प्राउड छ नासामा, मेरो भाषण त तिमीहरू सुन्दैनौ, अब जेन्जीले बुझ्ने भाषामा सुन। जेन्जीमा मेरो टुक्की बेस्ट, मिलेनियनमा लाउरे, मेरो नजरमा सबै समान, करोडपति होस् कि दाउरे। अब रमेश प्रसाईको ऱ्याप आयो, सब सुन्नलाई यतातिर आउरे। योभन्दा अगाडि चाहिँ गीतै सुन्नुपर्छ सर।
ल thank you sir.
हजुर, Premier प्रोडक्सनमा उपलब्ध छ।
ओके सर, जस्तो रमेशजी यो जुन चुनावकै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ होइन, अब चुनाव हुन्छ भनिरहनु भएको छ तपाईँले, सरकारले गर्ने जुन यो तपाईँले बयानको सन्दर्भ कोट्याउनु भयो, यो अब देश मुठभेडमा जान्छ कि अलिअलि चाहिँ यसले असहज परिस्थिति र देशलाई झन् द्वन्द्वतर्फ लग्छ कि?
हजुर हजुर।
जस्तो हिजो मात्रै निर्वाचित भएसँगै एमाले अध्यक्ष ओलीको त्यो धम्कीपूर्ण अलिकति भन्यो भने उहाँले चाहिँ सरकारलाई चेतावनी दिँदै छुने दुस्साहस गर्यो नेतृत्वलाई या मलाई छुने बयान लिने पक्रिने कहीँ कतै दुस्साहस गर्यो भने देशमा आगो बल्छ, ठप्प हुन्छ, देश ठप्प पार्नु केटा हो, तयार भएर बस ठाउँको ठाउँबाट। त तपाईँ भनिरहनु भएको छ बयान लिन सकेन आयोगका कहीँ कतै उहाँहरूका अन्तर्वार्ता या क्लिपहरू सुन्दा या उहाँहरूका स्टेटमेन्ट सुन्दा अबको एक हप्तापछि उहाँहरूले बयान लिने तयारी गर्नुभएको छ भन्ने छ, के हुन्छ लाग्छ सर तपाईँलाई?
खड्ग प्रसाद ओलीलाई पक्राउ गरियो भने देश कुनै द्वन्द्वमा जाँदैन, कुनै मुठभेडमा जाँदैन।
दीपावली हुन्छ, देशभरि दीपावली होला
किनभने सुन्नु, मलाई प्रश्न भन्न दिनु है। खड्ग प्रसाद ओलीलाई पक्राउ गरियो भने, गिरफ्तार गरियो र कानुनको दायरामा ल्याइयो भने देश कुनै द्वन्द्वमा जाँदैन, कुनै मुठभेडमा जाँदैन। किनभने खड्ग प्रसाद ओलीको वरिपरि भजन गाइरहेको समूह निष्ठावानहरूको होइन, शक्ति पूजकहरूको समूह हो। जबसम्म ओली पावरमा छन् तबसम्म पूजा गर्नेवालाहरूको त्यो समूह हो। त्यो समूहले के पनि गर्दैन, देश कुनै द्वन्द्वमा जाँदैन। खड्ग प्रसाद ओलीलाई आम नागरिक सरह, किनभने कानुन सबैका लागि समान हुन्छ।
होइन? उहाँले त कार्यकर्तालाई भनिसक्नु भने नेता कार्यकर्ता आफ्ना पार्टीका पङ्क्ति सबैलाई भन्नु तिमीहरू जहाँको त्यहीँबाट ठप्प गर, देशलाई बन्द गर देशलाई।
मैले के भने आज खड्ग प्रसाद ओलीको वरिपरि उभिएर भजन गाइरहेको समूह निष्ठावानहरूको समूह होइन, शक्ति पूजकहरूको समूह हो। उनीहरू शक्तिको पूजा गरिरहेका छन्, ओलीलाई पावर सम्झेर मात्रै पुजिरहेका छन्। किन पुजिरहेका छन् भने त्यहाँ सङ्गठन तपाईँको जीवनसँग जोडिएको छ। कसैले जागिर खाएको छ, कसैले ठेक्का पाएको छ, कसैले टेन्डर पाएको छ, कसैले कृषि अनुदान दोहन गरेर खाएको छ, अर्काको फर्म देखाएर कृषि अनुदान खाएको छ। त्यसरी जोडिएको शक्ति पूजकहरूको समूह हो त्यो। आजको मदन भण्डारीको पार्टी होइन, ओलीका अघि पछि रहेका शक्ति पूजकहरूको त्यो समूह हो। कुनै द्वन्द्वमा जाँदैन देश। सरकारले कानुन सबैका लागि समान हो भन्ने नजिर स्थापित गर्नका लागि पनि खड्ग प्रसाद ओलीको बयान लिनै पर्छ।
तपाईँलाई विश्वास छ यो सरकारले बयान लिन सक्छ, आयोगले बयान लिन सक्छ भन्ने तपाईँलाई विश्वास छ?
सकेन भने गर्छ के त यसले?
देश सकेन भने त्यही त भने, सक्यो भने त मुठभेडमा जान्छ, द्वन्द्वमा जान्छ। एक किसिमले भन्यो भने त यहाँ त एमाले कार्यकर्ता र तपाईँको सरकारको बिचमा चाहिँ देशभरि आगो जल्यो भने राको बल्यो भने
यस्तो हो क्या सर, जिम्मेवारी सुन्नु न, होइन होइन
देश ठप्प भइदियो। यस्तो त अस्ति नैको जेन्जीले यत्रो नोक्सान गरेको छ, फेरि एमाले देशै ठप्प पार्यो भने जताततै बन्द, नेपाल बन्द बोल्न मान्ने।
नै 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 होइन, जिम्मेवारी भने सुन्नु न, होइन होइन सुन्नु न, जिम्मेवारी भनेको कातरहरूका लागि बनेको होइन क्या। इतिहासले कहिले पनि कातरहरूलाई सम्झिँदैन। त्यसकारण यो सुशीला कार्की सरकार यदि इतिहासमा आफ्नो स्थान बनाउन चाहन्छ भने यसले जेनजी नरसंहारका दोषीहरूलाई कारबाही गर्नै पर्छ, कानुनको दायरामा ल्याउनै पर्छ।
रमेशजी, एउटा अहिले जेनजीहरूको सेम्पेथी भन्नुहोस् या तपाईँहरू सबैलाई लागेको छ, नेपाली जनतालाई पनि, रविजी छुटिसक्नुभयो।
हजुर हजुर
अब ओमप्रकाश अर्यालबाट चाहिँ केही पनि भएन, माखो पनि मरेन, उहाँको विरुद्धमा सुदन गुरुङ पनि हुनुहुन्छ, सुदन गुरुङ गएर भित्र भेटेर आउनुभयो, रविजी ठ्याक्कै निस्किनुभयो संयोगले। अब बाहिर के भन्न थाल्यो भने ओमप्रकाश अर्याललाई हटाउनु पर्यो सुशीला आमा, र गृहमन्त्रीमा चाहिँ हिम्मतवाला नेता रवि लामिछानेलाई ल्याउनु पर्यो र भ्रष्टाचारी र जो नरसंहारकारी छन् सबलाई पक्रिनु पर्यो।
हजुर।
त्यो साहस अरूले सक्दैन, रविजीले। यो सम्भावना कति छ या यो हुन सक्ने सम्भावना, रवि फेरि गृहमन्त्री बन्ने सक्ने सम्भावना?
तत्काल म त्यस्तो सम्भावना देख्दिनँ, तर 4 महिना गृहमन्त्री हुँदा रवि लामिछानेले 677 बिघा जग्गा जुन अतिक्रमणमा परेको सार्वजनिक जग्गा थियो फिर्ता ल्याएको हो। 677 बिघा जग्गा 4 महिनामा, बाँसबारी छाला जुत्ता कारखाना लगायत। रवि लामिछानेले कृष्णबहादुर महरा र दिपेश पुन जस्ता, बेचन झा जस्ता नामुद अभियुक्तहरू जो वर्षौंदेखि फरारको सूचीमा थिए, यी काठमाडौँमा घुम्दा रहेछन्, तिनीहरूलाई पक्राउ गर्ने साहस रवि लामिछानेले गरेको हो। रवि लामिछानेले 25वटा काण्डहरूको निष्पक्ष छानबिन अगाडि बढाउने, टिकापुर जग्गा लगायतका, गिरिबन्धु काण्ड लगायतका सबै काण्डको छानबिन अगाडि बढाउने घोषणा पनि गरेको हो र त्यही घोषणा गरेको कारणले यो सरकार ढालिएको हो भन्ने हाम्रो निष्कर्ष छ। त्यस कारण स्वाभाविक रूपमा रवि लामिछाने इतिहासका आजका सबैभन्दा सफल, आजसम्मका सबभन्दा सफल गृहमन्त्रीहरूमध्ये एक रवि लामिछाने हो।
त्यो जेनजीहरूले हिजो रविजीलाई अपराधी देख्ने, ठग देख्ने, आज उहाँको महसुस किन भयो कि अब नेता त यो पो चाहिँदो रहेछ त, यो बाहेक त अरूले त सक्दैन।
होइन, त्यो त्यतिखेर धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू फैलाइयो।
ए
त्यति बेला के बताइएन भने रवि लामिछाने माथि त खड्ग प्रसाद ओलीहरूले राजनीतिक प्रतिशोध साधेर, जबकि संसदीय छानबिन समितिले सहकारीबाट पैसा झिक्ने र ल्याउने काममा उसको कुनै संलग्नता छैन भनेर लेखिएको छ क्या प्रतिवेदनमा किटान गरेर, त्यो बताइएन नि त, त्यो अर्कै बताइयो, चाहिँ त्यसलाई चाहिँ बङ्गाइयो, टेढाइयो र मिसइन्फर्मेसन फैलाइयो। तर क्रमशः क्रमशः के आभास हुँदै आयो भने नेतृत्व त वास्तवमा युगले जन्माएको नायक भनेको थिएँ क्या मैले रवि लामिछानेलाई धेरै अगाडि, त्यो रासोपाको परिकल्पना हुनुभन्दा धेरै अगाडि सर, म धरानमा थिएँ त्यति बेला, धरानबाट फेसबुक लाइभ गर्दा मैले युगले जन्माएको नायक हो रवि लामिछाने भनेको थिएँ। त्यो बिस्तारै सबैलाई धेर थोर आभास हुँदैछ।
सर, अहिले अब जस्तो रविजीसँग जोडिएर हेर्ने हो भने सबैभन्दा बढी चर्चामा आउने नाम हो, तपाईँले त अहिले केपीजीको नाम लिँदै हुनुहुन्छ, तर गगन थापाको नाम चाहिँ यदि जोडिएन भने त्यो अधुरो हुन्छ भन्छन्।
हजुर,
राजनीतिमा चाहिँ प्रतिशोध भन्नुहोस् या जे नामले हेरियो, तिम्रो प्रमाण गरिएन भने म राजनीति छोडिदिन्छु सम्मका कुराहरू पनि आए।
यसपल्ट काठमाडौँ 4 मा घन्टी बज्नेवाला छ, लेखेर राख्नु।
कसरी बच्छ? देशभरिबाट 6वटा ठाउँबाट नाम सिफारिस छ गगन थापा, के काठमाडौँ मात्रै छ?
यसपल्ट
उहाँ त रोल्पाबाट, धनकुटाबाट, कहाँ कहाँबाट, मधेसबाट, देशभरिबाट सबैभन्दा बढी सिफारिस हुने कङ्ग्रेसको कोही नेता हो भने गगन थापा।
उहाँलाई शुभकामना छ, उहाँलाई शुभकामना छ। रोल्पा धनकुटातिरको बाटो तताउनु भयो भने मेरो भन्नु केही छैन। काठमाडौँ 4 मा चाहिँ यसपालि घन्टी नै बज्छ, कन्फर्म बज्छ।
कन्फर्म बच्छ। के अपराध गरेर भने गगन थापालाई मत नदिनु पर्ने काठमाडौँ 4 का जनताले?
अपराध खालि रवि लामिछानेलाई सुन्नु न, होइन खालि रवि लामिछानेसँग घात गरेका कारणले मात्रै होइन क्या।
देशको प्रधानमन्त्री कङ्ग्रेसको सभापतिको रूपमा हेरिएको छ उहाँलाई त।
हुन त गगन थापाको प्रवृत्ति चाहिँ तपाईँको त्यो जसले दुध खुवायो उसैलाई डस्यो भन्ने जस्तो, काठमाडौँ 4 मा हामीले सदाशयता राखेर उम्मेदवारै नउठाइदिएको त साँचो हो नि। फेरि गगन थापा जतिको मान्छे चाहिन्छ भनेर रवि लामिछानेले र रासोपा पङ्क्तिले महसुस गरेको त सत्य हो नि। फेरि त्यति हुँदा हुँदै पनि जुन प्रकारको द्वेष उहाँले साध्नुभयो, त्यो द्वेष फेरि पुष्टि गर्न सकेको भए हामीलाई गुनासो हुँदैन थियो क्या। उहाँले जे भन्नुभयो नि, मसँग प्रमाण छ यो ठगीको भनेर एउटा त्यो कागजको चिटको हल्लाउनुहुन्थ्यो नि। आज सोध्नुहोस् न त्यो चिटको कहाँ छ भनेर उहाँलाई, होइन?
यो त्यही त, यही त छ। जब जब रवि जेल जानुहुन्छ गगनको चर्चा हुन्छ, ए प्रमाण भएर त गयो। जब जब रवि छुट्नुहुन्छ गगन बिचराहरू माइनस तल परिहाल्नुहुन्छ क्या, को माथि पर्ने को तल पर्ने, हेर्नुहोस् त।
अनि होइन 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 त्यो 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 कारणले मात्रै होइन क्या, त्यो कारणले मात्रै होइन। सुन्नुहोस् है, खालि रवि लामिछाने विरुद्ध घात गरेका कारणले मात्रै गगन थापाहरूलाई चुनावमा हराउनु पर्छ होइन। गगन थापाहरूले जनतासँग घात गरेका कारणले चुनावमा हराउनु पर्छ। त्यत्रो जेन्जी नरसंहार भयो, हाम्रा साथीहरूले संसदबाट राजीनामा दिनुभयो, गगन थापाहरूको राजीनामा आयो। गगन थापाहरूले सशक्त प्रतिवाद त्यति बेला गर्न सके। एकचोटि गगन थापाले संसदमा भाषण गरेको तपाईँले सुन्नुभयो होला, फलानु भ्रष्टाचारको पनि छानबिन गर्नुपर्छ, फलानुको पनि छानबिन गर्नुपर्छ, यो सरकारले गरोस् भन्नुभयो। कसको सरकार?
आफै झाँक्री आफै बोक्सी हुँदै हुनुहुन्थ्यो क्या उहाँ त्यति बेला। ए एमसिसीको जिम्मा लिन सक्ने, एमसिसीले गलत गर्यो भने मलाई थानकोट कटाइयोस् भन्न सक्नेले आफ्नै सरकारका कुकृत्यहरूको जिम्मा लिन नसक्ने र प्रतिवाद गर्न नसक्ने, त्योभन्दा ठुलो अन्तर्घात, त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो जनताप्रति गरिएको अपराध के हुन्छ? त्यसकारण जेनजी बालबालिकाहरूको रगत, ती शहीदहरूको रगत गगन थापा र विश्वप्रकाश जस्ताको हातमा पनि लागेको छ। त्यसकारण यिनीहरूलाई यो चुनावमा जनताले पराजित गराउनुपर्छ।
ठिक छ, अब गर्ने नगर्ने त्यो जनताको हातको विषय भयो। तपाईँले जनताको तपाईँले त अब राजनीतिक रूपमा बोल्न पाउनुभयो, तपाईँ फरक पार्टीको हुनुहुन्छ होइन, ठिक छ, राजनीतिमा भन्न पाउनुभयो।
मेरो इच्छा हो, मेरो शुभेच्छा हो।
रमेशजी, पब्लिकमा एउटा सर्वे गरियो या मानिलिनुहोस् जानु पर्यो, भावी प्रधानमन्त्री दुईजना मध्ये एकजना रोज्नु पर्यो, कङ्ग्रेसको चाहिँ महामन्त्री भोलि गएर एउटा पोर्टफोलियोमा पुग्नु होला, एउटा पोजिसनमा पुग्नु होला, गगन थापा कि रवि लामिछाने?
हजुर हजुर हजुर, रवि लामिछाने, रवि लामिछानेलाई नै दिन्छ, 100% रवि लामिछानेलाई नै दिन्छ।
आम जनताले कसलाई मत देलान् बढी, सबभन्दा बढी प्रत्यक्ष निर्वाचित भयो भने ल मान्नु हो।
गगन थापाले भन्दा कैयौँ गुणा बढी मत रवि लामिछानेले प्राप्त गर्नुहुन्छ यदि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुने हो भने।
देश बनाउने दुईटा मध्ये कोसँग भिजन छ?
रवि लामिछानेसँग छ। गगन थापासँग राजनैतिक दाउपेच लड्ने, चाकरी गर्ने, किनभने देउबाको त विरुद्ध हो नि त उहाँ पहिला त देउबाको विरुद्ध संसदीय दलमा उठ्नु भएको, पछि कसरी देउबाको होमा हो मिलाउनु भयो भन्ने कुरा त जग जाहेर छ नि त। त्यो चाकरी गर्ने, दाउपेच गर्ने, खुराफाती गर्ने, निरपराधहरूलाई जबरजस्ती फसाउने अथवा चाहिँ तपाईँको अपव्याख्या फैलाउने त्यो क्षमता चाहिँ गगन थापासँग बढी छ। राष्ट्र निर्माण गर्ने भिजन चाहिँ रवि लामिछानेसँग।
तपाईँहरूको अहिलेको चाहिँ सबैभन्दा बढी प्रतिस्पर्धी को हो त, कङ्ग्रेस कि एमाले?
दुवै हाम्रा प्रतिस्पर्धी हुन्, दुवै हाम्रा प्रतिस्पर्धी हुन्।
दुवै
हाम्रो प्रतिस्पर्धी भ्रष्टाचार हो सर।
भ्रष्टाचार।
हाम्रो प्रतिस्पर्धी नातावाद, कृपावाद, घरवालीवाद, बाहरवालीवाद, ससुरालीवाद, सालीवाद, सरकारी कार्यालयहरूमा भइरहेको ढिलासुस्ती, आम जनताले पाइरहेको दुःख, भुइँ मान्छेहरूमाथि भइरहेको धोका, यो हाम्रो प्रतिस्पर्धी हो। र यसमा काङ्ग्रेस र एमाले आजको मितिमा कोही भन्दा कोही कम छैनन् भनेपछि हाम्रा समान प्रतिस्पर्धी हो।
के प्रचण्डसँग आगामी चुनावमा चाहिँ गठबन्धन गर्न सक्छ रासपाले?
कुनै हालतमा गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना कुनै पनि राजनीतिक दलसँग कुनै पनि प्रकारको गठबन्धन गर्दैन।
तर प्रचण्डजीले भन्नुभयो भने रविजी तपाईँ दुब्लाउनु भयो भनेर त भन्नुभयो नि त, उहाँ नै हो नि त पहिलोपटक कारागार गएर भेट्ने।
होइन, प्रचण्ड, म मेरो सभापति दुब्लाको चिन्ता गरेकोमा प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु, तर प्रचण्ड अथवा त्यो लेगेसी भएका कुनै पनि राजनीतिक शक्तिसँग रासोपाले कुनै प्रकारको गठबन्धन गर्दैन। ढुक्क हुनु, एक्लै जान्छौँ र हामी जो नयाँ यी परिवर्तनकारी शक्तिहरू छन् नि, यी शक्तिहरूसँग चाहिँ मुद्दाको आधारमा सहकार्य गर्न सकिन्छ।
आगामी चुनावमा एक्लै तपाईँहरू जाने। रमेशजी, तपाईँको यो स्टेटमेन्ट मैले सुनेको छैन। सुमानाजी र सन्तोष परियारले पार्टी किन छोड्नुभयो लाग्छ? उहाँहरूलाई पछुतो होला कि उहाँहरूले ठिक डिसिजन गरे भन्ने चाहिँ पछि गर्व फिल होला उहाँहरूलाई?
अब मरिच आफ्नै रागले चाउरिन्छ, मैले यो विषयमा धेरै टिप्पणी गरिरहनु पर्छ जस्तो लाग्दैन। सन्तोष परियार दाईले के भन्नुभयो भने मेरो विचार मिल्न छोडो भन्नुभयो, जबकि पार्टीको नीति विचार दस्तावेज बनाउने कुरामा उहाँको प्रमुख भूमिका छ सन्तोष परियार।
कहाँ उहाँहरूले त तपाईँहरूलाई चाहिँ ऊ आरोपै लाउनु भयो नि,
अनि सुन्नु न, सुन्नु न, होइन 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 होइन, सुन्नु न, रासोपा सुन्नु न, ए सुन्नु न, ए सुन्नु न, होइन, एक दुईजना अपराधीहरूले त्यस प्रकारको जातीय टिप्पणी गरे भने किन सर मेरो विषयमा टिप्पणी हुँदैन र सर?
रेसेस गर्नुभयो के गर्नुभयो भन्ने छ क्या, त्यो दमाईको छोरा भनेर के भन्नुभयो र क्या तपाईँहरूलाई? हुन्छ।
मलाई दिएका गालीहरू तपाईँले देख्नुभएको छैन कमेन्टमा? अनि त्यो एक दुईजना चाहिँ अपराधी अथवा मनोविकृत मान्छेहरूले गाली दिए भनेर तपाईँको सौताका रिसमा पोइ चुट्ने भने जस्तो त्यो न्यु खोजेको हो त्यो। सन्तोष परियार के भन्नुहुन्छ आज? मेरो विचारै मिल्न छोडो। ए प्रमुख सचेतक हुन्जेल सरकारी गाडी चढुन्जेल विचार मिलिराखेको थियो, पार्टीमा मान सम्मान पाउन्जेल विचार मिलिराखेको थियो, हामीले सन्तोष दाई भनेर शिर झुकाउन्जेल र नीति विचार निर्माणमा उहाँको प्रमुख भूमिका रहुन्जेल विचार मिलिराखेको थियो, रवि लामिछानेसँग मेरोभन्दा बढी एक्सेस सन्तोष परियारको थियो, त्यतिखेर विचार मिलिराखेको थियो। अचानक विचार नमिल्ने कुन चाहिँ जादुको छडी चल्यो? सोध्नु न यहाँ बोलाएर सन्तोष दाईलाई। त्यसकारण उहाँहरूको विषयमा मलाई धेरै टिप्पणी गर्नु छैन। कसैको वैचारिक असहमति भएको होला, कसैको पदीय असहमति भएको होला,
रमेशजी, आगामी चुनावको मिति नजिकिँदैछ, के सोच्नु भएको छ, चुनाव उठ्ने?
निश्चित रूपमा उठ्ने। किनभने मैले तपाईँलाई पहिला पनि यही चक्रव्यूहको मञ्चमा दोहोऱ्याए जस्तो लाग्छ, बताए जस्तो लाग्छ कि म आफू कार्यकारी भूमिकामा जान चाहन्न, म एक्जिक्युटिभ क्षमता भएको मान्छे होइन, तर मसँग लेजिस्लेटिभ क्यापेसिटी चाहिँ धेर थोर छ र हुन सक्छ भन्ने मलाई लाग्छ। जनताका कुराहरू, जनताका सवालहरू, जीविकाका सवालहरू र जनताका समस्याहरूको पैरवी गर्न सक्ने ठाउँ संसद हो।
त्यसकारण त्यहाँसम्म म जान चाहन्छु, फकत यसकारण कि राम्रा मान्छेहरूको नेतृत्वमा देशलाई अगाडि बढाउनका लागि म आफूले सकेको भूमिका निर्वाह गर्न सकौँ। त्यसकारण चुनावमा त निश्चित रूपमा उठ्ने हो।
तपाईँ चुनावमा उठ्ने, झापाबाट उठ्ने, काठमाडौँबाट उठ्ने त?
हजुर, मेरो इच्छा झापा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष उठ्ने हो, निर्णय पार्टीले गर्छ।
ल सर, अन्त्यमा रवि लामिछाने चुनाव त उठ्नुहुन्छ नि,
अवश्य उठ्नुहुन्छ, चितवन 2बाट उठ्नुहुन्छ, चितवन 2बाट उठ्नुहुन्छ, फेरि उठ्नुहुन्छ र फेरि जित्नुहुन्छ।
कहाँबाट उठ्नुहुन्छ? काठमाडौँ 4बाट उठ्नुहुन्छ कि चितवन 2बाट? चितवन 2बाट फेरि उठ्नुहुन्छ।
अत्यधिक मतले पहिलाको भन्दा मत बढाएर जित्नुहुन्छ।
देशभरिबाट यसपटकको चुनावमा चाहिँ रासपाले कति सिट जित्ला? पहिलेभन्दा बढी कि कम कि कति सिट ल्याउला संसदमा? ल बताउनुहोस् त।
कम्तीमा पहिलाभन्दा 3 गुणा वृद्धि हुन्छ,
भनेको 60
कम्तीमा 3 गुणा वृद्धि हुन्छ पहिलाको भन्दा,
समानुपातिक र प्रत्यक्ष लगाएर
कम्तीमा पहिलाको भन्दा 3 गुणा वृद्धि हुन्छ समानुपातिकमा पनि प्रत्यक्षमा पनि।
होइन, आज भन्नु न टेन्टेटिभ यति अङ्क आउन सक्छ भनौँ, यो रेकर्ड राखौँ।
बढीमा जति पनि आउन सक्छ, हामी 2/3 लक्ष्य बोकेर चुनावमा जान्छौँ।
ल मिनिमम कति कटाउन सक्छ रासपाले? 50 seat, 100 seat, 90 seat, 80 seat, 150 seat, कति सिट ल्याउला रासपाले?
कम्तीमा हिजोको भन्दा 3 देखि 4 गुणा वृद्धि हुन्छ।
होइन, ठ्याक्कै एउटा पोइन्ट भनौँ न, कतिमा चाहिँ उहाँले यति त
मेरो हजुरबुवा मात्रै ज्योतिषी हुनुहुन्थ्यो, म ज्योतिषी होइन, ज्योतिषीको नाति मात्रै हो।
होइन, अन्तर्मनले तपाईँलाई थाहा हुन्छ नि यति चाहिँ ल्याउला।
मेरो अन्तर्मनको संश्लेषण अनुसार कम्तीमा है, मिनिमम कम्तीमा पनि हिजोको 79 को चुनावको 3 देखि 4 गुणा वृद्धि हुन्छ।
ल thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, thank you sir, thank you.
दर्शकवृन्द, रासपाका सहप्रवक्ता, पार्टीको प्रभावशाली नेता, प्रखर वक्ता रमेश प्रसाईं आजको चक्रव्यूह संवादमा स्टुडियोमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।